ल स्वर्गद्वारी
फोटो त एउटैबाट सबै खिच्न मिल्यो।
घुम्न आउँदै गर्दाखेरि
हाम्रा सौजन्य पनि खिच्नु।
चाहिँ यो सिन चाहिँ लिन मन लाग्यो। अनि त्यसपछि म चाहिँ यो बनाउँदैछु। स्वर्गद्वारीको मूल मन्दिर, होम स्थान, मूल मन्दिर। मूल मन्दिरबाट अब यता गएपछि तपाईँ विशेष यहाँ चाहिँ विद्यार्थी बस्ने ठाउँ, त्यसै गरी चाहिँ अब यो होम हुने स्थान, अखण्ड होम, 140 वर्षदेखिको अखण्ड होम हुने स्थान होइन सर?
शताब्दीदेखि आउने
शताब्दीदेखि
हजारौँ वर्षभन्दा पुरानो।
होम हुने स्थान हो यो विशेष मन्दिर, स्वर्गद्वारी मन्दिरको विशेष स्थान। शताब्दीदेखि यहाँ चाहिँ अखण्ड होम हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। गोवर्धन पर्वत, यो गोवर्धन पर्वत हो, देख्न सक्नुहुन्छ। स्वर्गद्वारीबाट माथि देखिएको सिन, यहाँबाट हेर्दा पारी देखिएको हिमाल, मूल मन्दिर यो हो स्वर्गद्वारीको अखण्ड होम हुने स्थान। मूल मन्दिर पारी छ। एक राउन्ड चाहिँ म लगाएर यो भिडियो बनाउँदैछु। यहाँ चाहिँ पारीतिरको सिन पनि राम्रो देखिन्छ। यहाँ चाहिँ यो बस्नलाई चाहिँ भक्तजनहरूलाई आएको बस्नलाई गेस्ट रुमहरू, आवासहरू, मूल मन्दिर। म चाहिँ यो भिडियो बनाउँदैछु। पान गुटखा खानालाई यहाँ थुक्नलाई जथाभावी मनाइ छ। यो चाहिँ कुण्ड, यो चाहिँ तल कुण्डबाट जल आउँदो रहेछ, यहाँ चाहिँ राखिँदो रहेछ। तपाईँ अब म मूल मन्दिर पुनः फेरि एकपल्ट देख्छु। यसरी फुल, कुण्डको वरिपरि फुल छ यस्तो। यो चाहिँ बस्नलाई चाहिँ आनन्द छ, बेलुका बस्ने गरी आउनलाई उपयुक्त ठाउँ छ। आवासहरू जति पनि छ यहाँ श्रद्धालु भक्तजन। मूल मन्दिर यही नै हो। मूल मन्दिरको यो सिन। मूल मन्दिरबाट चाहिँ म अब चाहिँ घुम्दै जाँदैछु। यहाँ चाहिँ जुत्ता चप्पल लाउनलाई मनाइ छ, ओहो त लाउनु पर्यो। भक्तजनहरू चाहिँ छ, घन्टा बजाइयो हामीले। हस्, यहाँ चाहिँ शिवलिङ्गहरू, यहाँ चाहिँ जुत्ता लाउन अलाउड रहन्छ, मैले लगाएर आएँ चरी। पुनः यो स्थानमा आइयो। अब यो स्थानबाट हेर्न तपाईँले चाहिँ यो भ्यू हेर्न सक्नुहुन्छ। पुरा हिमाल देखिन्छ, पारिपट्टि पुरा हिमाल देखिएको छ। तपाईँ हिमालको सिन फुल देख्न सक्नुहुन्छ। हाम्रो सर यहाँ उभिनु भएको छ, भक्तजनहरूको भिड छ है। यसलाई क्लोज गरौँ।